महाधिवेशन आजदेखि अब चुनावको प्रक्रियामा प्रवेश गरिसक्यो र अहिले धमाधम उम्मेदवारको लागि मनोनयन फारमहरू वितरण भइरहेका छ। अब त्यसपछि दर्ता हुन्छ, त्यसपछि छानबिन हुन्छ, दाबी विरोध हुन्छ, यी सबै प्रक्रिया आज सकिन्छ र उम्मेदवारको अन्तिम लिस्ट पनि आज साँझसम्म आउँछ। त्यसपछि रातभरि अब चुनावको तयारी हुन्छ, खास गरेर टेक्निकल कामहरू छन् नि त चुनावको लागि गर्नुपर्ने। अनि भोलि हामी सम्भवतः 10-11 बजीदेखि मतदान गर्ने भनेर निर्वाचन आयोगले भनेको छ।
दाइ मोबाइल अलिक साइड राख त।
एकदमै राम्रो उल्लासमय ढङ्गले, सौहार्दपूर्ण ढङ्गले यो महाधिवेशनका काम अगाडि बढिरहेका छन्।
तपाईँको पक्षबाट चाहिँ
अब तपाईँको चाहिँ नि उम्मेदवारी के का लागि हो भनेर?
होइन, उम्मेदवारी त पार्टीको अब पुनर्गठन भनेका छौँ हामीले। यो भदौ 23-24 पछिको अवस्थामा देशमा ठुलो राजनीतिक परिवर्तन आएको छ, परिस्थितिहरू बदलिएको छ र यस्तो बेलामा पार्टीको पुरानै नेतृत्वले फेरि सम्हाल्न सक्ने अवस्था छैन।
त्यहीँ बस, त्यहीँ बस, त्यहीँ त्यहीँ बस, तिमी त्यहीँ बस।
नेतृत्वप्रति धेरै प्रश्नहरू उठेका छन्। त्यसकारणले नेतृत्व बदल्दै, नेतृत्व पुनः पनि हस्तान्तरण गर्दै नयाँ टिमका साथ नेकपा एमालेलाई अगाडि बढाउनुपर्छ भन्ने मुख्य कुरा त्यो हो। दोस्रो कुरा, पार्टीभित्र लोकतान्त्रिक अभ्यास, हाम्रो जुन जनताको बहुदलीय जनवादले भने जस्तो पार्टीलाई आन्तरिक लोकतान्त्रिकरणको रूपमा अझै सुदृढ गर्ने, पार्टीमा सम्पूर्ण सदस्यहरूको गरिमालाई बढाउने, सहभागितामूलक सामूहिकतामा फर्काउने पार्टीलाई, र यी सबै काम गर्दै पार्टीलाई आम जनतातिर फर्काएर लिएर जाने। पार्टी अहिले नेतातिर फर्किरहेका छ, नेतातिर पार्टी फर्केर भएन, अब जनतातिर पार्टी फर्काउने, पार्टीलाई उता लाने, जनतातिर लाने र जनताबाट आउने निर्वाचनमा अनुमोदित भएर आएर चाहिँ नेकपा एमाले राज्य सत्ताको समेत नेतृत्व गर्ने, यो उद्देश्यका साथ हामी यो चुनावी प्रतिस्पर्धामा छौँ।
यो तपाईँको पक्षबाट चाहिँ के अरे उम्मेदवारीको टुङ्गो लागिसक्यो कि लागेको छैन, के छ अहिलेसम्मको अवस्था?
उम्मेदवार सबैले दिन्छन्,
कतिजनाको टुङ्गो लाग्यो अहिलेसम्म?
इच्छा लाग्ने जति सबैले दिन्छन्, मापदण्ड पुगेकालाई सबैले दिन पाइहाल्छन्।
एभिन्युज अलिक थोरै तल।
जस्तो अहिले यहाँहरूको चाहिँ पार्टी पुनर्गठन अभियान भनेर अघि भनिराख्नुभयो, पार्टी पुनर्गठन अभियान अन्तर्गत चाहिँ तपाईँहरूले प्यानलै उम्मेदवार बनाउँदै हुनुहुन्छ कि के छ अलिकति
अब होइन, हाम्रो निर्वाचन आयोगले प्यानलगत रूपमा उम्मेदवारी नदिनु, व्यक्तिगत रूपमा दिनु भनेको छ, हामी त्यही गर्छौँ।
भनेपछि तपाईँहरूको प्यानलगत उम्मेदवारी होइन।
सबैको व्यक्तिगत हुन्छ, व्यक्तिगत हुन्छ सबैको।
हस् हस्।
यो जुन यो महाधिवेशनमा चाहिँ जुन अब यो चाहिँ के अरे नेतृत्वको मात्रै महाधिवेशन, नेतृत्व परिवर्तनको मात्रै महाधिवेशन भनिएको थियो, तर विधानको कुरा पनि आयो। विधान महाधिवेशन भर्खर 3 महिना अगाडि सकिएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
वास्तवमा त्यो दुर्भाग्यपूर्ण कुरा भयो। अब हामीले केन्द्रीय सचिवालयको बैठकबाट यसलाई फेरि विधान संशोधनलाई अगाडि नबढाउने भन्ने निर्णय गरेका थियौँ। तर केन्द्रीय कमिटीको बैठकमा आइसकेपछि विधान संशोधनको प्रस्ताव अचानक आयो र केन्द्रीय कमिटीले पास गर्नुभयो। अब हाम्रो त्यसमा असहमति रह्यो, हामीले यो नगरौँ किनभने विधान महाधिवेशनको गरिमा औचित्यलाई पनि ख्याल गरौँ। भर्खर अस्ति 3 महिना अगाडि भएको छ, अहिले किन हामीले सङ्ख्या बढाउनु पर्यो? अब मैले त अध्यक्षलाई भने सङ्ख्याभन्दा त मन पो मिलाउनु पर्यो त, पार्टीमा त मन मिलाउनेतिर लाग्नु पर्यो। अब मन चाहिँ नमिल्ने, सङ्ख्या चाहिँ बढ्दै जाने हो भने त पार्टीमा के हुन्छ र? त्यस कारणले त्यो विधान संशोधन गर्नु औचित्यपूर्ण थिएन, तर अब चाहिँ हलले स्वीकार गरिसक्यो, हामी त्यही अनुसार निर्वाचन प्रक्रियामा जान्छौँ। अब यसको पनि आगामी दिनमा समीक्षा गर्दै जाउँला।
तपाईँले अहिले हामी स्वतन्त्र रूपमा छौँ भनिरहँदाखेरि चाहिँ बाहिर चाहिँ भनौँ न एउटा गुट क्रिएट भएको भनेर देखिरहेको छ भनेको त्यो चर्चा भइरहेको छ कि भन्नै पर्दा चाहिँ ओली गुट र ईश्वर पोखरेल गुट भनेर भनिरहेको छ। यसमा चाहिँ तपाईँले कसरी लिनुभएको छ?
हामीले त्यस्तो गुट भनेको छैनौँ, बाहिर पनि भनेको छैनौँ।
होइन, बाहिर चाहिँ त्यस्तो खालको मेसेज गइरहेछ भनौँ न, त्यसरी बुझ्न थालिरहेको छ नि।
यो हजुरहरूले नै म्यासेज दिया होला, हामीले दिएको छैन।
दुई धार देखिया छ,
दुई धार देखाएको छ।
होइन, धार पनि एउटै छ, नेकपा एमाले धार हो, तपाईँहरूले बनाइदिनुहुन्छ।
त्यो त स्पष्ट भइसकेको छ नि त। अब दुईटा रूपमा नै उपाध्यक्षदेखि लिएर सबै प्यानलै दुईटा देखिएपछि त दुइटै भयो नि त होइन?
होइन, जसले दिएका छन् त्यो सबै
अब एकता कतिको सम्भव छ त दुईटामा?
एकता भनेको पार्टी एक छ नि, पार्टी कहाँ बिग्रिया छ, पार्टी कहाँ फुट छ, एक छ। निर्वाचन प्रक्रियाले पार्टी अनेक हुने भन्ने हुँदैन, पार्टी एक हुन्छ र अझै स्वच्छ मर्यादित निर्वाचन प्रक्रियाले पार्टीलाई अझै सुदृढ र एकताबद्ध बनाउँछ। बरु निर्वाचनका क्रममा कुनै पनि अस्वस्थ गतिविधि नहोस् भनेर हामी सचेत छौँ, अराजनीतिक क्रियाकलाप नहुन् भनेर हामी सचेत छौँ। निर्वाचनले पार्टी बिग्रिँदैन, निर्वाचनले पार्टी अझै राम्रो हुन्छ।
यो अर्ली अधिवेशन भइराख्दाखेरि चाहिँ अब यो जुन चाहिँ नयाँ नेतृत्व आउँदैछ, नयाँ नेतृत्वले चाहिँ नेकपा एमालेमा चाहिँ कस्तो सुधार ल्याउनुपर्छ जस्तो लाग्छ?
धेरै ठुलो परिवर्तन हुनुपर्छ पार्टीभित्र, धेरै ठुलो, नत्र भने कठिन छ, उकालो छ यात्रा। यात्रा सहज बनाउन पार्टीलाई अझै मजाले पुनर्गठित गर्नु।